अब यहाँ हाम्रो चाहिँ ढिँडो बनाउने कार्यक्रम सुरु भएको छ। यो नयाँ प्रविधिबाट ढिँडो बनाउने काम सुरु भइरहेछ यहाँ दुईजना दाइहरूको। एकजना समाइरहनु भएको छ, एकजना यहाँ चाहिँ।
म चाहिँ क्यामेराम्यान भनौँ न।
म चाहिँ क्यामेराम्यान हो। बास, यो हो नि त तरिका। ल, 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 गजब।
म यहाँ खाइरहेको छु, हेर्नुहोस्। हुम दाइको ढिँडो, के अरे, हुम भाइको ढिँडो देखेपछि यहाँ तर्सी यार।
अझ भैँसीको खुट्टा हुन्छ दाइ, त्यो सुप भन्नु दाइ, यत्रो यत्रो बनाएर ल्यायो त्यो के अरे।
गरम गरम चुप्दै।
ए दाइ, यत्रो हाल्ने त्यो मैले त घरिघरि मजा हुन्छ दाइ।
ए भाइ, पच्छ यो?
यो त थोरै हो दाइ। ल, खान, खान दाइ, खान।
एक थाल खाइसकेपछि अर्को थाल खान लाग्छ होइन हाम्रो भाइले। हेर्नु त, भाइ त धेरै कडा यार। म चाहिँ यति खान्छु होइन।
म त अझै।
मेरो त छ अहिले त। छ त अहिले त।
अहिले छ भन्ने कुरो भने कि यो त कहाँ खाने भयो?
नत्र नि यहाँ जाने हो क्या?
त्यही हाल्दै बस्नु।
सबै राख्ने।
ए भाइ, कहाँ के गर्नु लाग्यो? खाइन्छ होइन, च्याप बनाएर।
यो प्याज खानामा चाहिँ खाने चलन चाहिँ गुरुङहरूमा त्यति छैन होइन।
अँ दाइ, अँ।
तर चाहिँ यो इन्डियन अनि चाहिँ छेत्री बाहुनले बढी खान्छ नि।
कस्तो छ दाइ ढिँडो? हे ल है, अब हामी घिउ हाल्नु पऱ्यो होइन भाइ नि, च्याइँ कराउनु पर्छ है। खोइ बनेन त नि, के हो यो, भएन यार। यसो दालमा पनि राखिदिउँ भयो नि। सेलाएछ घिउ त, अलि भएन।
भर्खरै तताएर ल्याएको हो दाइ।
खोइ त, चिसो छ यार।
त्यो न्याय दिइरहेको हो नि त यो। नरेशसँग उयो जानु रहेछ। अनि साउनी उतै गाउँतिर गएर चाहिँ भिडियो कल गरेर यिनीहरूले भनेको रहेछ कि त्यो दाइहरू आउँदै खाना खाँदै जानु गर्नु भएको भनेर रहेछ। अनि त्यो दिनमा चाहिँ यसो हामीसँग सबैसँग भिडियो कलमा बोल्यो नि। अनि पछि पैसा दिने बेला त अन्त पैसा नलिनु भनेर दिन्छ भन्नु नि।